हस्, पुग्यो सर।
सबै आइपुग्नुभयो नि।
ल नमस्ते हजुर।
नमस्ते, मेरो नाम विनय बाबु काेइराला।
हजुर।
म यस शिताेषण बागवानी विकास केन्द्रको बागवानी विकास अधिकृत हो। म 2 वर्षदेखि यहाँ काम गरिरहेको छु। विशेष गरी हामीले चाहिँ यहाँ शिताेषण क्षेत्रमा घरबारीमा हुने फलफुलहरू स्याउ, गोबर, नास्पाती, आरु आरु बगडाहरू, खुर्पानी भयो, हेजलनटहरू भयो, चेरी भयो, यिनीहरू फलफुल र अरू भनेको चाहिँ तरकारी बिउको उत्पादन चाहिँ गर्छ। तरकारी बिउमा पनि मार्फा कोपेनहेगन पाइन्छ। त्यसपछि तपाईँले मार्फा चौडा पातको भन्नुभएको छैन नि, त्यो हाम्रै फार्मबाट उत्पादन भएको, यहीँबाट नै निस्केको भनौँ न, त्यो जात हामीले यहीँबाट निकालेको होइन।
हजुर।
त्यसको त्यसपछि मुला, टोक्रासी, त्यसपछि धनियाँहरू, सलगम, त्यसपछि स्विस चार्ड, सुसाग, यिनीहरूको चाहिँ तरकारीको बिउ पनि उत्पादन गर्छौँ। र मैले चाहिँ अब तपाईँहरूको टाइम एकदमै छोटो छ भनेर यो हाई डेन्सिटीको स्याउ छ नि, यो लगाउने तरिका, यो प्रविधि बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिन चाहन्छु है। अब हाई डेन्सिटी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दा यो उच्च घनत्वमा लगाइन्छ। मतलब तपाईँ एक रोपनीमा अर्को स्याउ चाहिँ 15वटा अट्थ्यो भने यसमा चाहिँ अब धेरै अट्ने भयो होइन। अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ धेरै नजिक नजिक लगाउँछौँ। त्यसरी लगाउने भनेको फरक चाहिँ आधा इन्ची मिटर फरकमा लगाइन्छ। एउटा बोटदेखि अर्को बोट भनेको चाहिँ 1 मिटरको फरकमा लगाइन्छ र त्यति नहुन पनि सक्छ। हेर्न सक्नुहुन्छ त लगभग यति नै छ है। त्यति चाहिँ यो यसको मुख्य प्रविधिमा चाहिँ सबभन्दा मुख्य चाहिने कुरा भनेको यसको रुट स्टक हो कि तलको मूल वृत्त भन्छ नि, रुट स्टक। यसमा चाहिँ M9 हामीले चाहिँ जोडिएको छ। यसमा चाहिँ M9 जोडेको बिरुवाहरू हो। त्यसमा अब विभिन्न अरू रुट स्टक पनि जोड्न सकिन्छ, जस्तो जेनेभा सिरिज G16 हुन्छ, तिनीहरू पनि जोड्न सकिन्छ। यसको काम चाहिँ के हुन्छ भन्दा माथिको बोट जुन छ नि त्यसलाई चाहिँ ठुलो हुन नदिने, त्यसलाई पुड्को नै राख्ने भन्ने हुन्छ कि ठुलो भएर खुल्दारिएर जान दिँदैन तलको मूल वृत्तले गर्दा। नत्र यही बोटमा नि तल मूल वृत्त अघि राखेर गऱ्यो भने त्यो ठुलो हुन चाहिँ सक्छ है, बोटमा होइन कि तल मूल वृत्तमा हो है हुने। अनि त्यसपछि चाहिँ हामीले अब यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ के हुन्छ भन्दा यो इटालीबाट लिएर आएको बिरुवाहरू हो होइन, ल्याउने बेलामा चाहिँ अब बिचमा पानी नपुगेको सुकेको हुनसक्छ। त्यो बाटोमा ल्याउँदा चाहिँ के गर्नु पर्यो भन्दा पानी हाल्दै ल्याउनु पर्यो। ल्याएपछि पनि यहाँ चाहिँ राम्रोसित चाहिँ भित्र पानीको चाहिँ बहाव राम्रोसित हुन सकेन। ल्याउने बित्तिकै 24 घन्टा अथवा 2 दिन जति, 2 दिनसम्म चाहिँ हामीले चाहिँ पानीमा भिजाएर राख्न सकिन्छ सार्नुभन्दा अगाडि। यत्तिकै सिधै ल्याएर सार्नु पनि भएन कि। यहाँ चाहिँ हाम्रो मुस्ताङमा अब पहिरो आउँदा अलिकति पानी राम्रोसित भएन, अनि सुकेर चाहिँ राम्रोसित चाहिँ उम्रिएन कि, त्यही भएर त्यसलाई त्यो पनि गर्न पर्यो। त्यसपछि रोप्दा चाहिँ हामीले चाहिँ के गर्न पर्यो भन्दा खाल्डो खन्नु पर्यो, यति यति गहिरो खाल्डो खन्नु पर्यो, यति अथवा चाहिँ तपाईँले ट्रेन्चहरू खन्न पनि सक्नुहुन्छ कि 15 सेन्टिमिटरभन्दा यति यति गहिरो खालको ट्रेन्च चाहिँ लामो जति चाहियो त्यो खन्न पनि सक्नुहुन्छ। छुट्टा छुट्टै गोलो नखनी एउटा डोजरहरू सानो खालको डोजर हुन्छ नि नाली सफा गर्ने, त्यस्तो ट्रेन्च चाहिँ गर्न पनि सक्नुहुन्छ होइन। यसरी खन्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अब त्यो दूरी चाहिँ कायम गरेर लगाउनु पर्यो। अनि लगाउँदा चाहिँ ग्राफ्ट युनियन भन्ने कुरा हुन्छ कि है। यहाँ म मेरो यहाँ
यहाँ।
देखाइदिउँ कि त्यो ग्राफ्ट युनियन हुन्छ नि जोडिएको ठाउँ, यसमा चाहिँ बिचमा डल्लो परेको हुन्छ कि। अब बोटकोमा हेर्न सक्नुहुन्छ होइन, त्यो जोडिएको ठाउँमा चाहिँ अलिकति डल्लो परेको हुन्छ होइन।
सबै ठाउँमा छ कि।
त्यो डल्लो परेकोलाई चाहिँ माथि नै पार्न पर्यो, त्यसलाई चाहिँ तल पुरेर चाहिँ गर्नु भएन है।
यसको तल डाल्ठा छ कि
त्यो पुर्यो भने चाहिँ के हुन्छ भन्दा तलबाट चाहिँ अब रुट स्टकको काम त जराको काम त तल रुट स्टकले गर्न पर्ने हो नि, माथिबाट जरा हालेर माथिबाट काम गर्न पनि सक्छ कि, त्यो हुनसक्छ। त्यो त्यसलाई चाहिँ माथि गर्नु पर्यो। त्यसपछि अर्को चाहिँ हामीले के गरिन्छ भन्दा यसमा चाहिँ तारबारहरू लगाउने, खम्बाहरू गर्ने गरिन्छ है। यसलाई चाहिँ सपोर्ट चाहिन्छ, यो धानिन सक्दैन। अनि त्यही भएर चाहिँ के गर्ने भन्दा चाहिँ अब दुईवटा खम्बा हुन्छ, दुईवटा खम्बा चाहिँ हामीले वारपार राखिन्छ। त्यसपछि अब 4 देखि 5वटा चाहिँ तारहरूको सपोर्ट दिन्छ लाइनमा। त्यसमा चाहिँ सुरुमा चाहिँ आधा मिटर जतिमा लगाउन सकिन्छ एउटा तार होइन, त्यसपछि 1 मिटर, अनि त्यसपछि 1.5 मिटर 1.5 मिटर गरेर हामीले चाहिँ यसलाई बढाउन चाहिँ धेरै लग्यो भने 10 मिटरभन्दा माथि लैजानु हुँदैन।
स्याउ दिनु भने भन्नु।
ए 10 मिटरभन्दा 10 फिटभन्दा 10 फिटको कुरा तर फिटको कुरा है, 10 फिटभन्दा माथि चाहिँ लैजानु हुँदैन है।
10 फिटभन्दा माथि लगिन्न। 10 फिटभन्दा माथि गयो भने चाहिँ के गर्न सकिन्छ भन्दा त्यसलाई टुप्पो चाहिँ काट्ने होइन। हाम्रो यहाँ काटेको देखे पनि दाइहरूले मिस्टेक गरेर काट्नु भएको होइन, पहिल्यै काटिहाल्नु भयो होइन। 10 फिटभन्दा माथि गइसकेपछि त्यसलाई चाहिँ काट्ने चाहिँ होइन, त्यसलाई चाहिँ हामीले टुप्पोलाई नुगाइदिने है, नुगाइदिन सकिन्छ अथवा माथि चाहिँ प्लास्टिकहरू राखिदिन सकिन्छ, त्यहाँबाट बढ्न नदिने मात्रै काम गर्नु हो। खासमा चाहिँ माथि गएको टुप्पोलाई चाहिँ काट्ने होइन, यसमा चाहिँ बढ्ने गरी चाहिँ हामीले सकेसम्म कम गरिन्छ। अनि यसमा अर्को चाहिँ के छ भन्दा चाहिँ एउटा हाँगा चाहिँ माथि लैजाने, त्यसको टुप्पो चाहिँ रहिराख्न दिने, नकाट्ने। तर छेउतिरको हुन्छ नि, छेउतिरकोलाई चाहिँ हामीले के गरिन्छ भन्दा ठाडो जान दिँदैन कि। त्यो हाँगाहरू फिडर ब्रान्च भन्छ, जसबाट फल लाग्छ, तिनीहरूलाई चाहिँ हामीले चाहिँ कमजोर बनाउने। मेन हाँगालाई चाहिँ बलियो बनाउने, मुख्य हाँगालाई चाहिँ बलियो बनाइन्छ होइन, अनि ठाडो भएकोलाई। त्यसपछि छेउतिर आउनेलाई चाहिँ हामीले चाहिँ कमजोर बनाउने हो। जुन कमजोर हुन्छ त्यसमा चाहिँ त्यो वनस्पतिक वृद्धिभन्दा पनि फल लाग्ने बढी हुन्छ कि, त्यसबाट स्पोरहरू बढी आउँछ, फुल बढी फुल्छ होइन, त्यहाँबाट चाहिँ बढी फल उत्पादन हुन्छ। अनि हामीले कमजोर गर्नको लागि चाहिँ यसलाई तालिम दिनुपर्छ, ट्रेनिङ भन्छ है। ट्रेनिङ चाहिँ हामीले पुरानो खालको स्याउमा चाहिँ हामीले चाहिँ प्रुनिङ काटछाट चाहिँ बढी गरिन्थ्यो, यसमा चाहिँ हामीले ट्रेनिङ बढी गर्नुपर्छ। जुन पनि अब पहिलो दोस्रो वर्ष तेस्रो वर्षसम्म ट्रेनिङ गऱ्यो भने त्यसपछि खासै ट्रेनिङ चाहिँ गरिराख्नु जरुरी छैन। ट्रेनिङ गर्नको लागि चाहिँ हामीले चाहिँ मुख्य गरी रस्सी बाँधेका छौँ। यसो बोटमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाँगालाई चाहिँ ठाडो जान नदिने, त्यसलाई बाँधेर नुगाएर होइन, त्यसपछि रस्सीले नुगाएर चाहिँ हामीले तेर्सो बनाउन सकिन्छ। नभएपछि कमजोर हुन्छ। यत्तिकै छोडिदियो भने तपाईँको त्यो मुख्य नेता हाँगा छ नि, त्योभन्दा मोटो भएर अझ अग्लो भएर गइदिन्छ कि, ठाडो जान दियो भने चाहिँ। यत्तिकै राख्नुहोस्, थाहा भइहाल्छ। त्यो कारण भनेको वनस्पतिको वृद्धि चाहिँ ठाडोमा बढी हुन्छ, त्यही नै हो, त्यो नै हो होइन। त्यही भएर चाहिँ हामीले तेर्सो बनाएर राख्ने हो। तेर्सो बनाएर राख्दा चाहिँ हामीले सकेसम्म चाहिँ के हुन्छ भन्दा जोडिएको भाग हुन्छ नि, यो जोडिएको भागभन्दा चाहिँ टुप्पो चाहिँ तल बनाउनु पर्छ। तर टुप्पो तल बनाउँदा यस्तो बनाएर बनाउने चाहिँ होइन क्या, मतलब यसरी नै तल है। मतलब यो धनुषाकार तरिकाले तल लगेर भएन, टुप्पो तल लैजाने होइन, त्यसरी लगेर चाहिँ भएन कि, हाँगा लैजाँदा त्यसरी लैजाने हो। त्यसपछि अर्को हामीले चाहिँ के गर्न सकिन्छ भन्दा त्यो ट्रेनिङको लागि चाहिँ हामीले अब ऊ पनि गर्न सकिन्छ। ढुङ्गाहरू कोही मोटो हाँगा छ भने रसीले तान्न नसकिन्छ भने त्यसमा यहाँ हेर्नुभयो भने तपाईँले कुनै ठाउँमा ढुङ्गा झुन्डाएको पनि देख्न सक्नुहुन्छ है। त्यो गर्ने भयो। त्यो भइसक्यो सकेसम्म हामीले कमजोरै बनाउने हो होइन। त्यसपछि अब प्रुनिङहरू चाहिँ हामीले धेरै काटछाटहरू धेरै गर्न पर्दैन। काटछाट गर्ने चाहिँ कस्तो बेलामा गर्ने भन्दा बस्नु है, म तपाईँलाई देखाउँछु एउटा। अब यताबाट आएको हाँगा छ नि, यता र यता यसको स्पेस भनेको यो अब हेर्नु है, यहाँ यो खप्टियो नि, देख्नुभयो नि, यो यताबाट आएको हाँगा यहाँसम्म गएछ, यताबाट आएको हाँगा यहाँसम्म गएछ नि त। यो खप्टियो भने मात्रै हामीले यसलाई प्रुनिङ गर्ने हो कि। यसलाई चाहिँ स्पेस चाहिँ कति दिनु, यो चाहिँ खासमा चाहिँ यहाँबाट काटेर फालिदिनु पर्ने अनि यताबाट काटेर फालिदिनु पर्ने, खप्टिन चाहिँ दिनुहुन्न है। यहाँ हातमै गर्दा जस्तो देखिए पनि। अनि यो काट्ने बेलामा चाहिँ के कुरा ख्याल गर्नु भन्दा तपाईँहरूले हेरी यस्तो रिङ आउँछ नि, यो रिङबाट काटिदिनु होला है। रिङबाट काटिदिनु भने यसको चाहिँ वृद्धि ठ्याक्कै यहीँ रोकिन्छ कि, यहाँभन्दा उता चाहिँ बढ्दैन। फेरि यताबाट काटिदिनु भने अर्को साल फेरि बढ्छ, फेरि काट्नुपर्छ कि, फेरि बढ्छ, फेरि काट्नुपर्छ। सकेसम्म रिङ जहाँ छ त्यहाँबाट काटिदिनु भने एकदम राम्रो हुन्छ। खासमा चाहिँ अब काट्ने चाहिँ किन भन्दा दुईवटा यसरी खप्टियो भने मात्रै काट्ने हो, नत्र यसमा काट्नु चाहिँ जरुरी छैन है।
त्यो त बुझिसक्यो।
हामीले चाहिँ तेर्सो बनाएर राख्ने हो। त्यसपछि अर्को काम चाहिँ हामीले के गर्न सकिन्छ भन्दा जब यो मोटाइ छ नि, यहाँको मोटाइ देख्नुहुन्छ नि, यो मोटाइको आधा मोटाइ चाहिँ यतातिर भयो भने यसलाई यसरी काटेर फालिदिनु पर्छ है।
ए
यो मेन हाँगाभन्दा साइडको हाँगा चाहिँ बलियो हुनै दिने होइन, यसलाई चाहिँ कमजोर नै बनाउने है।
त्यो नेता हाँगा के अरे भइहाल्यो।
यसरी काटिदिनुपर्छ। यसरी काटेपछि यहाँ हेर्नु त, हामीले काटेपछि यहाँबाट नयाँ पालुवा आएछ होइन, यसबाट चाहिँ नयाँ हाँगा आउँछ। अनि नयाँ हाँगा आइसकेपछि त्यसलाई फेरि यसरी नै ट्रेनिङ दिएर यसरी नै बाँधेर राख्ने है। त्यसपछि अर्को काम हामीले चाहिँ के गर्न सकिन्छ भन्दा हाँगा त हामीले यतिको डिस्टेन्समा राखेछौँ है, यतिकै डिस्टेन्समा राख्दा ठिकै हुन्छ, खासै केही फरक पर्दैन, 10 सेन्टिमिटर जतिको डिस्टेन्स होला, यतिमा राख्दा ठिकै हुन्छ। अब यहाँ हेर्नु त यहाँदेखि यहाँसम्म त हाँगा नै छैन, अब यहाँ हाँगा निकाल्न पर्यो भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दा नोचिङ।
छैन।
यो चाहिँ हामीले भर्खरै गरे हो, 1.5-2 महिना अगाडि गरियो होला, धेरै भयो होइन। यसलाई चाहिँ नोचिङ भन्छ। नोचिङ गरिदिएपछि हामीले यस्तो अन्ध खालको चाहिँ ऊ हुन्छ नि, कोपिला, अब के भन्ने बड भन्छ होइन, यो बड निस्किने ठाउँ अन्ध बड हुन्छ होइन, ब्लाइन्ड बड भन्छ। त्यस्तो ठाउँमा चाहिँ माथिबाट हामीले बोक्रा मात्रै हटाइदिने, भित्रको भाग चाहिँ हटाउने होइन, बोक्रा मात्रै निकालेर हटाइदिएपछि यसरी चाहिँ नयाँ चाहिँ हाँगा निस्किन्छ है। यो काम चाहिँ तपाईँहरूले गर्नुपर्छ।
बोक्रा केले निकाल्ने?
खालि बोक्रा मात्र निस्काउने
यी यहाँ हेर्न सक्नुहुन्छ यी कसरी यो
केले निकाल्ने त्यो?
ब्लेडहरू,
चक्कुले निकाल्ने है। यहाँ अलिकति माथिबाट मात्रै गरे हुन्छ, धेरै माथिबाट नि गर्नु पर्दैन
त्यो खालि बोक्रा मात्र निकाल्ने, अरू त्यहाँ केही हाल्नु पर्दैन।
होइन। त्यो भित्रको सेतो भाग चाहिँ निकाल्न भएन, बोक्रा मात्रै भनेर फेरि तपाईँले एकदम कमला मात्रै निकाल्नु होला। बोक्राको नि अलिकति भित्र साह्रो हुन्छ होइन, त्यो साह्रो निकाल्ने, तर भित्र सेतो भाग हुन्छ नि, त्यो सेतो भागतिर चाहिँ टच नगर्ने,
साह्रो भागमा चोट नलाउने।
चोट नलगाउने, सकेसम्म चाहिँ नलगाउनु होला। त्यो गर्ने हो मेन कुरा चाहिँ।
यो चाहिँ स्याउको मात्र हो कि अरू फलफुलको पनि त्यस्तै?
अरू फलफुलमा नि हुन चाहिँ हुन्छ, तर अरू फलफुलमा त आफै हाँगा हाल्ने, आफै फुल फुल्ने, फुल फुलाउन फल फलाउन टेन्सन हुँदैन नि त, यसमा चाहिँ गाह्रो भएर अरूमा नि गर्न मिल्छ, सबै बिरुवामा हुन्छ है।
सामान्य सिद्धान्त अरू फलफुलमा नि यही हो, मिल्छ। हजुर।
हुन चाहिँ
जस्तो सर यो हाम्रो 13वटा जात चाहिँ अब छ नि, अब स्वदेशी जातहरू केही छैन?
स्वदेशी जात त हाम्रो स्याउको त नेपालमा स्वदेशी जात त भनेर छँदै छैन होला।
छैन होइन? ए ए हजुर,
त्यही अब मयललाई, इडी मयललाई स्याउ मान्ने भने छ होला, नत्र चाहिँ छैन है।
ए हजुर हजुर, ए हस्।
पछि त यसमा भारी चाहिँ ठुलो हुँदाखेरि त तल हुन्छ।
हजुर यो त नुक्छ पुरै, झोत्ता झोत्ता हुन्छ फलहरू।
सर, जस्तै यो बोट र यो बोटको हाँगाहरू खप्टिन दिनु, जस्तै यो बोट
हजुर भन्नुहोस्। खप्टिन नदिने हो है, यहाँ तपाईँले देख्दा जसरी देखे पनि खप्टिन दिनु हुँदैन,
त्यो चाहिँ भनिसक्नु भएको छ।
होइन, यो बोट र यो बोटको हाँगाहरू खप्टिन तापनि कटिङ
मिलेन। त्यहाँ त तपाईँ बिचमा हिँड्ने बाटै राख्नु पर्यो नि, तपाईँले काम गर्नु परेन त यहाँ।
यहाँ काटेको छ नि त, यता काटिसक्नु भयो।
त्यही त।
ए
कति भयो सर उमेर यसको, कति वर्ष भयो?
यसको उमेर हाम्रो सबभन्दा बुढो बोट भनेको 7-8 वर्षको मात्रै छ है यहाँ। अब यी धेरै भए 4-5 वर्ष भयो होला।
4-5 वर्ष।
अब यसमा केही तपाईँहरूलाई चाहिँ केही जिज्ञासा छ भने, केही नबुझेको कुरा छ भने, बुझाउनु पर्ने छ भने सोध्नु होला है। के चाहिँ उत्पादन हामीले डाटा हेर्दा चाहिँ त्यही 20 देखि 30 केजीको बिचमा छ।
कति भयो?
राम्रो फल दिएको चाहिँ 30 केजी छ भन्नाले ठुलो बोटहरूको हेरेको हामीले चाहिँ होइन, सानो बोट भर्खरै लगाएको त त्यति धेरै हुँदैन होइन। 4-5 वर्ष कटेको चाहिँ लगभग 20 केजी त आउँछ, एउटा बोटमा 20 केजी आउँछ।
सर, अनि यो लगाएको कति वर्षमा चाहिँ फल दिन थाल्छ?
फल लिन त सुरुकै वर्षदेखि थाल्छ, तर सुरुको वर्ष चाहिँ हामीले चाहिँ फल लिनु हुँदैन।
ए ए ए
त्यो बेला चाहिँ जम्मै यस्तो फुलमै काटेर फालिदिने सबभन्दा राम्रो चाहिँ। यहाँ त यो फल सेट भइसक्यो होइन, फुलमै काटेर फालिदिँदा ठिक हुन्छ।
हजुर, ए
सर अनि यसको चाहिँ डिस्टेन्स एकदम ठिक छ कि हाई डेन्सिटीको डिस्टेन्सको बारेमा अलिक भनिदिनु।
हाई डेन्सिटीको डिस्टेन्स त अब ठाउँ हेरेर हुन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा 3:1 भन्छ, 1 मिटर भन्ने कुरा हो है। यो र यो 1 मिटरभन्दा अलिकति बढी छ कि जस्तो लाग्यो होइन, तर 1 मिटरकै हाराहारीमा छ।
1 मिटर छ यसको चाहिँ, यस्तो कम जस्तो छ सर।
हाराहारी छ, अनुमानित छ
यो चाहिँ 3 मिटर छैन।
यो हाँगाहरू त रुट स्टकबाट आएको हो नि होइन सर? तल
यो तलको चाहिँ सकेसम्म हटाउने है तपाईँहरूले,
त्यो म्यानेजमेन्टले पनि डिस्टेन्स फरक पर्छ। किसानको लेभलमा म्यानेजमेन्ट
रुट स्टकबाट आएको नि होइन?
यो राख्ने नै होइन।
अलिक कम हुन्छ होइन।
हामीले चाहिँ किन राखियो भन्दा यसबाट चाहिँ रुट स्टक निकालेर फेरि जोडिन्छ नि त हामीले, त्यसको लागि चाहिँ हामीले एउटा एक्सपेरिमेन्ट गरौँ भनेर राखेको हो यो चाहिँ।
अनि यसको सर मल चाहिँ 1 वर्षको बिरुवा 2 वर्षको बिरुवा यो चाहिँ प्राङ्गारिक मलको कुरा गर्दा कसरी केजीको हिसाबमा
त्यसरी नै हाल्ने हो, 5-10 केजी हालिदिँदा प्राङ्गारिक मल त केही फरक पर्दैन।
अरूले अब प्राङ्गारिक?
प्राङ्गारिकको लागि त खासै केही समस्या भएन। अब हाम्रो मुस्ताङमा चाहिँ खासै रासायनिक मलहरू प्रयोग गर्दैन।
सर। यो
हजुर, यिनीहरूलाई चाहिँ हामीले जोड्नको लागि तल रुट स्टक बनाउनको लागि त्यसको लागि हो। तपाईँले फल उत्पादन गर्नको लागि चाहिँ तलको राख्नु हुँदैन, राख्नु नै हुँदैन कि, किन भन्दा यसले पाउनु पर्ने पोषक तत्त्व
ए ए
सबै त्यसले खाइदिन्छ।
त्यसले खाइदिन्छ, त्यो बढ्नतिर लाग्छ कि,
फरक फरक जातको एउटै ठाउँमा लगाउँदा चाहिँ उत्पादनमा फरक पार्दैन कि?
त्यस्तो खासै फरक पर्दैन। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दा परागसेचन गर्नेवाला हुन्छ नि, भाले हुन्छ नि, परागसेचन गर्ने जातहरू चाहिँ मिलाएर बिचमा लाउनु होला। 1:5 को रेसियोमा हुन्छ कि 5वटा चाहिँ हामीले फल दिने लगाइएछ भने परागसेचनको लागि एउटा बोट लाउनुपर्छ, जस्तो कि गोल्डन डेलिसियस, गाला भन्ने जातहरू चाहिँ परागसेचन पोलिनेसन गर्ने जातहरू हुन् कि।
यो स्याउमा चाहिँ गम्भीर समस्याहरू, रोगहरू के छ सर खास यहाँ मुस्ताङमा?
यसमा चाहिँ अब समस्या भनेको सबभन्दा धेरै भनेको चाहिँ पाउडरी मिल्डु, धुले ढुसी भन्ने हुन्छ, त्यो नै छ।
ए हजुर।
अनि अर्को हाम्रो यहाँ चाहिँ समस्या भनेको चाहिँ रुट रटको छ कि जरा कुहिने, फेद कुहिने हुन्छ नि, त्यसको चाहिँ समस्या छ। अब त्योभन्दा बढी समस्या चाहिँ खासै केही पनि अरू जुन पुरानो स्याउमा जुन समस्याहरू छन् नि तिनै समस्याहरू नै हो यसमा।
हजुर।
विषादीहरू त्यति युज हुन्छ
विषादीहरू त प्रयोग गर्नुपर्छ है, गरिन्छ हामीले।
गर्नु
यो चाहिँ सेतो केमिकल होइन सर?
हजुर हुन्छ, हाम्रोमा मुख्य काम भनेकै बिरुवा उत्पादन हो।
यहाँ कुन कुन जिल्लामा निर्यात हुन्छ सर?
यो नेपालभरि नै सबैमा हुन्छ।
ए
हजुर,
यो एउटा मात्र हो हाम्रो स्याउको लागि हो केन्द्र?
स्याउको लागि हाम्रो नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गतको केन्द्र भनेको एउटा मात्रै हो यही।
ए
अरू चाहिँ अब राजीकोटमा नार्क अन्तर्गत छ जुम्लाको,
हजुर।
अरू चाहिँ छैन होला।
यो हाम्रोतिर ट्रेनिङ चाहिँ कुन प्रकारको दिने हो सर?
ट्रेनिङ यही टल स्प्यान्ड होला, यो जति मैले कुरा गरेँ त्यो ट्रेनिङ नै हो।
ट्रेनिङको टिप्सहरू त्यो कुराहरू
जस्तो हाम्रोतिर नि सर 2 सालतिर फल्छ, 2 सालपछि फेरि त्यो हाँगा सुकेर जान्छ, त्यो समस्या के हो?
त्यो त डाइब्याक नै हो कि के हो त, अब ठ्याक्कै त्यसको आँटो सुकेर सानसानो हाँगा सुक्दै जाने अनि ठुल्ठुलो जाँदै।
नगर यस्तो हुन्छ सर, त्यतातिर एक वर्ष यो फुल दियो होइन, दोस्रो वर्ष फेरि फल लाग्छ, तेस्रो वर्ष पनि
त्यही नै हो।
त्यसो सुक्दै सुक्दै
लाग्छ, चौथो वर्षदेखि सुक्दै जान्छ। त्यो समस्या त्यो हुँदैन क्या, एक्सेस हुँदैन त्यसको।
माथिबाट सुकेर आउने।
यो त्यसको लागि तपाईँहरूले चाहिँ मुख्य गरी यो बोडो मिक्सचर छ नि,
हुने मेन समस्या त्यही हो।
हजुर।
यो पेस्ट भयो, यसकै झोल हुन्छ क्या बोडो मिक्सचर, त्यो चाहिँ स्प्रे गर्नु भने पनि ढुसीको समस्या चाहिँ कम हुन सक्छ है।
हस्, धन्यवाद सर।
अरू केही जिज्ञासा छ भने?
लगभग आइसक्यो
आउनु।
यो चाहिँ भालेकोमा फल कतिको लाग्छ?
होइन, भाले बोट भनेर फलै नलाग्ने होइन नि त, उस्तै लाग्छ फल चाहिँ, तर त्यसको त्यो पोलेन छ नि त्यो चाहिँ काम गर्ने हुन्छ, त्यो पोथी फुलको चाहिँ खासै काम गर्ने हुँदैन,
सेम लाग्छ कि अथवा उत्पादनमा केही फरक?
बाँकी
हुँदैन, केही फरक हुँदैन। गोल्डन डेलिसियस गाला।
बाँकी इच्छुक साथीहरूले तालिममा सहभागी हुने।
अब यो कुनै मिक्स गरेर पनि छ रो होइन, कुनै चाहिँ कुनैको छुट्टै रो पनि छ, तर धेरै जसो मिक्स छ। यो रेड ग्राफस्टिनको चाहिँ छुट्टै रो छ,
यो मिक्स भएर नै हो कि सर? यो यस्तो छ, त्यो बोट चाहिँ
त्यो फरक फरक छ नि,
सर यो हाम्रो साइनबोर्डमा भएको सबै बिरुवा छ अहिले हामीसँग?
त्यस्तो ठुलो छ, त्यो त धेरै फरक छ, धेरै फरक छ।
सबै छ नि यो बोर्डमा भएको त, किन नहुने?
ए
तपाईँले फल फलेको बेलामा आउनु भने मात्रै फरक छुट्याउन सक्नुहुन्छ होइन,
थाहा हुन्छ अहिले थाहा हुन्छ।
हजुर हजुर।
नत्र सकिँदैन।
ए हस्
हामीले पनि चिनिन्न कि, अब हेर्न पर्छ पत्ता पल्टाएर कहाँ रोपेको भनेर।
हजुर।
सिरियल वाइज
कति रोपनीमा छ सर यो क्षेत्रफल हाम्रो?
जातको
कति क्षेत्रफलमा छ सर यो?
यो हाम्रो टोटल यहाँ चाहिँ 175 रोपनी,
ए हजुर।
कम लगाएको छ टोटल हो।
टोटल सबै।
ल केटाहरू ल खुसी लाग्यो चाहिँ फर्मको अध्ययन भयो।